समाचार।
पोखरेबुङ दार्जिलिङ ग्रिन लोभाइनियम अर्किड सोसाइटीले फ्लावर फेस्टिभल आयोजना गरेको थियो।
विविध कारणहरूले गर्दा प्राय 3 वर्षदेखि अचल लङभिऊ चियाबारी कारखाना आजदेखि पुनः सञ्चालनमा आएको छ।
एक आमन्त्रित व्यक्तिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा पनि त्यहाँ पुगेका थिए।
आजदेखि कारखानाका मसिनहरू चल्यो। शुक्रबारदेखि श्रमिकहरूले टिपेका काँचो चियापत्तीहरू यसै कारखानामा तयार हुन थाल्यो।
अर्किडलाई एउटा सुन्दर फूल मात्र देख्छौं, तर यसको खेती गर्न धेरै नियम पालन गर्नु पर्दो रहेछ।
कुनै समय विश्व प्रसिद्ध चिया तयार हुने यस कारखाना गत 3 वर्ष अघिदेखि अचल अवस्थामा थियो भने आजदेखि पुनः यो सञ्चालनमा आएकोले खुसी छाएको छ।
फूल फुलाएर मात्र नहुँदो रहेछ, फूललाई सोसाइटीमा पञ्जीकरण गर्नु पनि पर्दो रहेछ। तब त्यो विशेष सुनखरीले आफ्नो नाम पाउँदो रहेछ। नामको निम्ति पनि सोसाइटीको नियम पालन गर्नुपर्छ।
यहाँका अधिकांश श्रमिक अनि प्रबन्धक पक्ष।
पहाडमा सुनखरी झन्डै झन्डै खतम भएर गएको हो, तर यहाँ आज अवस्थित बागवानी चलाउने व्यक्तिहरूको प्रयासले नै सुनखरी फेरि जीवित भएको छ।
यसबारे बगानका प्रबन्धक अजित पल सिंहले यहाँका श्रमिकहरूले टिपेका चियापत्ती अब यही नै तयार हुन गइरहेकोमा खुसी व्यक्त गर्दै यसले यहाँको आर्थिक अवस्थामा सुधार आउने बताएका छन्।
बजारमा उपलब्ध तकनिकीको प्रयोग गरेर उहाँहरूले सुनखरी खेतीलाई व्यवसायमा परिणत गर्नु भएको छ।
तिनले यसरी कारखाना चल्न थालेकोले श्रमिकहरू खुसी भएको जनाउँदै कारखाना भनेको कुनै पनि कमानको मुटु हो भन्दै यो त चल्नै पर्ने हो भनी जनाए।
जसरी सुनखरी खेती गर्नेहरूले यसलाई एक असल व्यवसायको रूपमा लिएर जानु हुँदैछ, यस व्यवसायलाई युवाहरूले पनि पछ्याउनु सके यो व्यवसाय ठूलो आर्थिक स्रोत बन्न सक्नेछन् भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले।
कम्पनी पनि यस चिया बगानलाई लिएर सकारात्मक रहेको औ उत्साहित रहेको अवगत गराउँदै प्रबन्धक सिंहले भविष्यमा पनि यहाँको राम्रो होस् भनी कामना गरे।
साथै तिनले जसरी होमस्टे।
अन्तरालपछि लङभिऊ चियाबारीमा काँचो चियापत्ती पेल्ने काम सुरु भएको छ। यो तपाईहरुले देखिराख्नु भएको छ लङभिऊ चियाबारीको कारखाना र यहाँ गत 3 वर्ष अघिदेखि विभिन्न कारणहरूले गर्दा चियापत्ती पेल्ने काम भएको थिएन र अब फेरि पुनः यो चियापत्ती पेल्ने काम यहाँ सुरु भएको छ। यहाँ भित्रका के कसरी चियापत्ती पेल्ने कामहरू भइरहेको छ यसबारे तपाईहरुलाई देखाउनेछौँ। तपाईहरु आउनुहोस् यो लङभिऊ चिया कारखाना भित्रको यो दृश्य हेर्न अनि यहाँका चिया श्रमिकहरू भनाइ अनि प्रबन्धकको भनाइ पनि हामी तपाईहरुलाई सुनाउनेछौँ। अच्छा, यो चाहिँ तपाईहरुले के गर्नुभयो? अब सुकाएको पत्ती टिपेर ल्याएको छ है?
यो वेदरिङ गरेको र चाहिँ अब वेदरिङ पछि चाहिँ भोलि चाहिँ अब रोल बनाउने रोलिङ गर्छ।
हजुर हजुर
अब धेरै वर्ष बादमा अब हामी पनि हुनु त हामी पहिल्यैदेखि हामी फ्याक्ट्री काम गरेको हो मान्छे होइन।
हजुर हजुर
अब बगान खोलेको त अब हामीलाई त खुसी नै हो। अब हाम्रो रोजीरोटी नै यही हो, हामी काम गरी खाने होइन, यही त हो हाम्रो काम। अब बगान खोलेको फ्याक्ट्री पत्ती पेलेको त राम्रै हो, हामीलाई खुसी नै छु यसमा चाहिँ।
अच्छा, यो चाहिँ के गर्नुभएको तपाईँहरूले? यसलाई चाहिँ चिया रोलिङ है, चियापत्तीलाई त्यहाँबाट के अरे सुकाएर ल्याएर चाहिँ यहाँ ल्याएको।
यो रोलिङ गरेको, हजुर रोलिङ चियापत्ती सुकाएर ल्याएर चाहिँ वेदरिङबाट चाहिँ रोलिङमा हाल्यो, रोलिङबाट चाहिँ हामी ड्रायरमा लान्छौँ, त्यहाँबाट चाहिँ अन्त ग्रेडिङ गर्नु जान्छ, यो सोर्टिङ हुन्छ।
अच्छा अच्छा, पछि है यहाँ चियापत्ती तयार हुँदैछ तपाईँहरूको आफ्नै कारखानामा, के कस्तो लागिरहेछ अलिकति?
हजुर हामीलाई अति राम्रो लागिरहेछ, किनभनेदेखि हामी बहुत दिनदेखि यो फ्याक्ट्री चलाउने मनसुबामा थियौँ है, तर कतिपय कारणहरू बक्स चलाउनु सकेको थिएन। योपालि मालिकले पनि धेरै इच्छा गर्नुभयो र हामी चलाउँदाखेरि अति नै खुसी छौँ, किनभनेदेखि आफूले बनाएको चिया आफूले पिउनु पाउँदा कति आनन्द आउँछ, त्यस्तो हामीलाई लागिरहेको छ।
हजुर, अर्थोडक्स हुँदैछ है।
अर्थडक्स हो, अर्थडक्स।
मोटामोटी हिजो र आजमा कति जति चियापत्ती चाहिँ
अब हिजोको चियापत्ती चाहिँ आज म्यानुफ्याक्चर हुन्छ, जस्तै आजको चियापत्ती चाहिँ भोलि म्यानुफ्याक्चर हुन्छ, किनभनेदेखि एक दिन चाहिँ एक रात चाहिँ त्यसलाई हामी वेदरिङमा राख्छौँ र हिजो मोटामोटी 175-80 किलो जस्तो थियो, त्यो चाहिँ आज म्यानुफ्याक्चर हुन्छ, आजको चाहिँ भोलि हुन्छ।
हुँदैछ? अच्छा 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 हजुर आज हुन्छ है। अब आजको चाहिँ भोलि हुन्छ। ए हुन्छ।
यही चलेन।
बहुत अच्छा लग रहा है, सब लोग वर्कर लोग भी खुश है इस चीज को देख करके कि फैक्ट्री चल रहा है। और फैक्ट्री तो किसी बगान का हार्ट होता है ना, तो चलना ही चाहिए है। तो सब कंपनी भी एकदम पॉजिटिव मूड में है। आज कंपनी इसको लेकर के काफी उत्साह पूर्वक इसमें काम कर रही है। यहाँ इन्वेस्ट भी हो रहा है गार्डन में, फैक्ट्री में, है। और हम लोग चाहते हैं कि भविष्य भी इसका अच्छा हो, इस उद्देश्य से काम किया जा रहा है। पत्ती तो अभी कल 188 केजी से स्टार्टिंग हुआ, मैन्युफैक्चरिंग भी चल रहा है आज से स्मूथली।
आपको क्या कहना है इस बारे में?
नहीं, हमारा यही कहना है कि बागान सब लोगों के सहयोग से चलता है, हैं? सबसे यहाँ के जनता से, यहाँ के वर्कर से, स्टाफ, सब स्टाफ सबसे यही रिक्वेस्ट है कि सब लोग मिल करके आज हम लोग इस लङभिऊ की जो खोई हुई प्रतिष्ठा है, जो बहुत दिनों से लङभिऊ का जो बदनामी हो रखा है कि नहीं लङभिऊ सही ढंग से नहीं चल रहा है, तो इसको हम लोग आगे बढ़ाएं और इसकी खोई हुई प्रतिष्ठा को फिर से वापस ले आएं। इतना ही बोलना है।
एनके समाचार।